हमासको नियन्त्रणमा रहेका विपिन जोशीको आमा र बहिनीसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेका छन्। उक्त भेटमा विगत लामो समयदेखि हमासको नियन्त्रणमा रहेका जोशीको रिहाईको लागि कुनै पनि कसर बाँकी नराखेको प्रधानमन्त्री ओलीले बताएका छन्। हमासको नियन्त्रणमा रहेका अन्य विदेशी राष्ट्रले आफ्नो देशका नागरिकहरू फिर्ता लगिसकेका छन्, तर प्रधानमन्त्री ओलीले जेसुकै भने पनि हमास र इजरायलको विवादमा कुनै पनि सवाल नजोडिएका निर्दोष नागरिक रिहाई नहुनुमा भने कमजोर देशलाई विदेशीले देखाएको हेपाहा प्रवृत्ति नै हो। देशको प्रधानमन्त्री जस्तो प्रमुख भूमिकामा रहेर पनि विपिनको रिहाई गर्न नसक्नु भनेको प्रधानमन्त्री ओली अथवा सरकारको कमजोर क्षमताको परिणाम हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा हमासले नियन्त्रणमा राखेका बन्धक मध्ये 20 जना भन्दा कम मात्र जीवित रहेको संकेत गरेका थिए। शुक्रबार ओभल अफिसमा आयोजित पत्रकार सम्मेलनमा उनको यो भनाइले बन्धकका परिवारहरूमा गहिरो निराशा पैदा गरेको छ भने इजरायलका बन्धक समन्वय अधिकारीले यस दाबीलाई अस्वीकार गरेका छन्। व्हाइट हाउसमा पत्रकारहरूमाझ राष्ट्रपति ट्रम्पले जनवरीदेखि मार्चबीच भएको अन्तिम युद्धविराम सम्झौतामा बन्धकहरूको रिहाईको जस आफैले लिए। हमासले ब्ल्याकमेलिङ गरिरहेको आरोप उनले लगाए। बाँकी रहेको अन्तिम समूहका बन्धकलाई घर फर्काउने प्रयासबारे पनि बोले। उनीहरू हमासले भनेअनुसार करिब 20 जना छन्, ट्रम्पले भने, तर त्यो 20 वास्तवमा सायद 20 होइन, किनभने तीमध्ये केही बाँकी छैनन्। उनले 20 भन्दा कम बन्धक जीवित छन् भन्ने आफ्नो दाबीबारे धेरै बोलेनन्। त्यसपछि भने हामी बन्धकहरूलाई मुक्त गर्न सक्दो प्रयास गरिरहेका छौँ, यो सजिलो काम होइन। उनले हमासद्वारा बन्धक बनाएका व्यक्तिहरू र त्यसबारे भएको वार्तालापको सन्दर्भमा भने यो स्थिति अन्त्य हुनुपर्छ, यो ब्ल्याकमेलिङ हो र यसलाई अन्त्य गर्नुपर्छ। हमाससँग सम्झौताबाट नभएर सैनिक कारबाही मार्फत बन्धकहरूलाई मुक्त गर्नु धेरै तरिकाले सुरक्षित हुने पनि उनले बताए। राष्ट्रपति ट्रम्पको टिप्पणीपछि बन्धक र बेपत्ताका परिवारहरूको मञ्चले विज्ञप्ति जारी गर्दै भन्यो, राष्ट्रपतिज्यू, त्यहाँ 50 बन्धकहरू छन्, हाम्रा लागि हरेक बन्धक आफ्नो एक पृथक संसार हो। ट्रम्पको दाबीलाई घुमौरो पारामा खण्डन गर्दै इजरायल सरकारका बन्धक समन्वय प्रमुख गल हिर्सले आफूसँग भएको जानकारी अनुसार जीवित बन्धकहरूको संख्यामा कुनै पनि परिवर्तन नभएको बताएका छन्। बन्धक मध्ये 20 जना जीवित छन्, अन्य 2 जनाको जीवन ठूलो जोखिममा छ, 28 जना अब जीवित छैनन् र उनीहरूलाई मृत घोषित गरिएको छ, हिर्सले परिवारहरूलाई सम्बोधन गर्दै भनेका छन्। इजरायलले लामो समयदेखि गाजामा हमासले 50 बन्धकहरू नियन्त्रणमा राखेको बताउँदै आएको छ, जसमा 7 अक्टोबर 2023 मा हमासले अपहरण गरेका 251 मध्ये 49 जना समावेश छन्। यसमा आइडिएफले पुष्टि गरेको कम्तीमा 28 मृतकको शव पनि छन्। 20 जना जीवित रहेको विश्वास गरिएको छ भने अन्य 2 जनाको स्वास्थ्य र सुरक्षामा गम्भीर चिन्ता व्यक्त गरिएको इजरायली अधिकारीहरूले बताएका छन्। हमाससँग सन् 2014 मा गाजामा मारिएका एक आइडिएफ सैनिकको शव पनि रहेको छ।